Let go of everything.
बाढी आइसके पछाडि तपाईँको त्यहाँको दूषित पानीको अभाव, अनि त्यस पछाडि तपाईँको मान्छेहरूको दूषित पानीको कारणले गर्दा बिरामीको बढ्दो क्रम छ। अनि बिरामीहरू बारम्बार बढ्दो भएकै कारणले गर्दा हामीलाई बोक्न पनि समस्या छ। र तपाईँको हामीसँग स्ट्रेचरहरू नभएर त्यही सिरिबेर गन एउटा आर्मीको गन छ, त्यही गनकै स्ट्रेचरमा बोक्ने गरेका छौँ। र त्यहाँदेखि तपाईँको यो उसमा आउनलाई गाडी चल्नेसम्म आउनलाई 3 घन्टा हिँड्नुपर्छ। अनि बाटो पनि तपाईँको यो विकराल पानीकै समस्याले गर्दा बाटो बिग्रिरहेको छ। अहिले लगभग तपाईँको 6 महिनासम्म गाडी चल्ने, 6 महिनापछि चाहिँ बन्द हुने गर्छ। बाटो अलिक ठाडो भएको कारणले गर्दा, नालाहरू नभएको कारणले गर्दा तपाईँको कलभर्टहरू बाटो चाहिँ त्यस्तो राम्रोसँग कटिङ नभएको कारणले गर्दा, ठाडो बाटो भएको कारणले गर्दा बाटोमा पहिरो गएर रुख ढलेर त्यहाँको जनजीवन प्रभावित नै छ भन्नुपर्छ। अहिलेसम्म सहयोग गर्ने क्रममा तपाईँ यता वडापालिकामा आउँदा, वडामा आउँदा अरू संस्थाले दिएकै छ भन्ने कुरा सुनेको छु। र अहिले हाम्रो त्यहाँ रेड क्रसले तपाईँको दुई दुईवटा जीवनजल, त्यसपछि तपाईँको दुई दुईवटा साबुन र अनि तपाईँको त्यो पानी शुद्धिकरण गर्ने गोलीहरू दिनुभएको छ।
त्यहाँ अहिले कस्तो खाले बिरामीहरू
अहिले झाडा पखाला, त्यसपछि तपाईँको सबैभन्दा, अनि त्यसपछि तपाईँको त्यो मलेरिया चाहिँ बढी छ अहिले। अहिले धारा चाहिँ छैन, त्यहाँको त्यही खोलाकै पानी हो, पिउने चाहिँ खोलाको पानी हो। त्यही खोलाको पानी पिएकै कारणले गर्दाखेरि झाडा पखालाहरू बढी लागेको होला।
Let go of everything.
भोलि त्यो तिजको दिन।
कपालको स्टाइल त्यस्तै के हो।
यता पारी पनि हो कि यता?
उता पनि खायो, यता पनि खायो, दुईतिर खायो।
ए। पानी खायो नि भयो। तपाईँ एक्लै बस्नुहुन्छ आमै घरमा?
हप्ता भयो। अनि हामीले अब त्यस्तो गाडीहरू त चल्दैन अहिले होइन, हाम्रो बर्खाको टाइम छ, अहिले गाडीहरू त चल्दैन। हामीहरू स्ट्रेचरमा बोकेर मतलब 2-3 घन्टाको बाटो साथीहरू बनाएर बोकेर लिएर आएको बहिनी हो मेरो। अब हाम्रो के भन्छ, अब त्यस्तो गाडी पाइएछ भने होइन, भाडामा त यस्तै 60-70 पर्छ।
यति बाइचान्स गाडी पाइएन, ढिला भयो भने बुकिङमा अब एम्बुलेन्सले कति लान्छ, यस्तै 2000 जति लान्छ होला। एम्बुलेन्स पनि पाइएन भनेपछि अब यस्तो ट्याक्सीहरूमा बुकिङ गर्दा 2500 3000 जति लाग्छ। दूषित पानी नै होला, उसको पेट दुख्ने, खाना खाएको अब बमिट भइहाल्ने होइन, त्यस्तो टाउको दुख्ने, त्यो साह्रो समस्या छ। मेडिकल छ, एउटा सानो मेडिकल छ, त्यसमा पनि अब औषधि गरिन्छ, त्यो खासै राम्रो हुँदैन। त्यो ठुलो बिरामीलाई अब सानोतिनो टाउको साउको दुख्नेहरू यस्तो यस्तो चाहिँ ठिक हुन्छ। हामी सम्बन्धित निकायलाई के भन्न चाहन्छौँ भनेपछि अब त्यहाँ भएको बिरामी अब कसरी हामी त अब अप्ठ्यारो अब स्ट्रेचरमा बोकेर ल्याइन्छ, अब त्यही पाइएन भने अब कुनै उपायले बोकेर ल्याइन्छ। सबैभन्दा त्यो ठाउँमा के राम्रो तरिकाले अब सम्बन्धित निकायहरूले हेरिदिनु पर्यो, हामीलाई सुविधा चाहिँ गराइदिनु पर्यो।